हमास समूहको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले इस्लामिक गणतन्त्र इरानका विदेश मन्त्री सैयद अब्बास अराघचीसँग फोन मार्फत कूटनीतिक पहल गरेकी छन्। विपिनको रिहाईका लागि इरानी विदेशी मन्त्रीसँग गैराती गरेको कुराकानीमा मन्त्री आरजुले इरानसँग आग्रह गर्दै उक्त मुद्दामा पहल गर्न अनुरोध गरेकी थिइन्। यस अवसरमा विदेश मन्त्री अराघचीले हमासका अधिकारीहरूसँग हुने आगामी बैठकमा विपिनको रिहाईको मुद्दा प्राथमिकताका साथ उठाउने आश्वासन दिएको परराष्ट्र मन्त्री आरजुको निजी सचिवालयले जानकारी दिएको छ। इजरायल र हमासबीच युद्धविरामपछि हमासले आफ्नो नियन्त्रणमा रहेका बन्दीहरूलाई मुक्त गर्न थालेको छ। सिंगो देश विपिनको रिहाईको पर्खाइमा सोही कारण पनि नेपाल सरकारले कूटनीतिक पहललाई निरन्तर जारी राखेको छ। यसै क्रममा मन्त्री डाक्टर राणाले अघिल्लो हप्तामा इजिप्टका विदेश मन्त्रीसँग पनि फोन मार्फत रिहाईको लागि आग्रह गरेकी थिइन्। युद्धविरामको पछाडि शान्ति वार्ताका लागि मध्यस्थता गरिरहेका कतार र इजिप्टसँग पनि उनले विशेष पहल गरिदिन आग्रह गर्दै आइरहेकी छन्। केही हप्ता अघि मन्त्री डाक्टर राणाले इजरायलका विदेश मन्त्रीसँग पनि फोन मार्फत कुराकानी गरेकी थिइन्। त्यसैगरी इजरायलका लागि नेपाली राजदूत डाक्टर धनप्रसाद पण्डितले पनि इजरायलका राष्ट्रपतिसँग सो आग्रह गरेका थिए। बिहिबार इजरायलका राष्ट्रपतिले जोशीको रिहाईका लागि पहल गर्ने आश्वासन दिएका छन्। नेपाल सरकारले विपिन जोशीको रिहाईका लागि गत वर्षदेखि नै कूटनीतिक प्रयासहरू जारी राखेको छ। यस क्रममा मन्त्री आरजुले संयुक्त राष्ट्रसंघ, अन्तर्राष्ट्रिय र क्षेत्रीय मञ्चहरूमा पनि विपिनको रिहाईका लागि पहल गरिरहेकी छन्।